आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, यति बेला यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ र अहिले दलहरू यसलाई अभ्यास गरिरहेका छन्। तर कुनै पर्दा बाहिर अहिले यो सङ्घीय संसद जुन अहिले व्यवस्था छ, यो व्यवस्थाले देशलाई समृद्धि, उन्नति, प्रगति र विकासको बाटोमा अगाडि बढाउन सक्दैन भनेर एउटा नयाँ रामराज्य परिषद गठन गरेर अगाडि बढिरहनुभएका जुन रामराज्य परिषदका अध्यक्ष जगत बहादुर थापा आज हाम्रो बीचमा हुनुहुन्छ। म उहाँलाई सर्वप्रथम आज हाम्रो कार्यक्रममा विशेष स्वागत गर्दछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय।
तपाईँहरूले रामराज्य परिषद जुन एउटा संस्था गठन गर्नुभएको छ, सङ्गठन एउटा गठन गर्नुभएको छ, यो के को लागि खास के गर्छ? यो रामराज्य परिषदले के गर्छ?
यस्तो छ कि यहाँ नेपालमा दुई किसिमको छ। एउटा धार्मिक क्षेत्रमा पनि विकृति विसङ्गति छ, त्यहाँ पनि एउटा धार्मिक आचार संहिता जारी गरेर त्यसमा चाहिँ नियन्त्रण गर्नुपर्ने अवस्था छ।
हजुर
अर्को यतापट्टि राज्य व्यवस्थामा चाहिँ जुन हामीले विश्वास गऱ्यौँ, जुन चाहिँ परिवर्तन भयो, त्यो एकदमै नराम्रो अवस्था छ। जनतालाई त्यसको जनताको जनभावना अनुरूप, जनचाहना अनुरूप शासन सत्ता चलेको छैन र चाहिँ सुशासनको चाहिँ अनुभूति पनि हामीले गर्न पाइएको छैन।
हजुर,
र सबै झुटको खेती गर्ने, अनि चाहिँ भ्रष्टाचारको चाहिँ खेती गर्ने, अनि विभेदका कुरा, हिंसाका कुरा, दमनका कुरा, यी सबै चाहिँ जनचाहना विपरीत यो कार्य गरिरहेको हुनाले र यो चाहिँ यो जुन राज्य सत्ता मात्रै होइन, यो जुन चाहिँ अहिले संसदीय व्यवस्था छ त्यो पनि लगभग संसारबाट असफल भइसकेको छ। ब्रिटेनमा 450 वर्षभन्दा अगाडि चाहिँ त्यो अभ्यास छ, भारतमा पनि छ र नेपालमा पनि छ। त्यो चाहिँ किन असफल भएको छ भन्दा जनतासँग यसको सरोकारै छैन। जनताले यो चाहिँ कार्यपालिका बनाउन पाउँदैनन्। जनताले जनप्रतिनिधि चुन्ने, जनप्रतिनिधिले चाहिँ सरकार बनाउने, त्यो सरकार ती प्रतिनिधिप्रति उत्तरदायी हुने, ती प्रतिनिधिलाई चाहिँ अब पेन्सन दिएर हुन्छ कि सुविधा दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो आफ्नो पक्षमा पारिराख्ने र तिनीहरूकै चाहिँ खुसी पारेपछि सरकार चल्ने अवस्था छ। यो एकदमै चाहिँ अब अहिलेको उनीहरूको हिसाबले त प्रतिगामी भन्छन्, तर हाम्रो नेपालीको लागि एकदमै प्रतिगामी चाहिँ व्यवस्था आयो। त्यसबाट यसलाई खारेज गर्नुपर्छ। यो चाहिँ संसदीय व्यवस्थाको ठाउँमा आध्यात्मिक राज्य व्यवस्था चाहिँ लागू गर्नुपर्छ भन्ने कुरा छ।
जस्तो तपाईँले भने जस्तै आध्यात्मिक राज्य व्यवस्थाले देशलाई तपाईँले भने जस्तै विकास, समृद्धि र तपाईँहरूले 10 वर्षमा $10,000 या कति राख्नु भएको छ तपाईँहरूको एजेन्डामा छ, मैले पढेँ अघि, यो सम्भव छ? तपाईँले भने जस्तो ठ्याक्कै बनाउन सम्भव छ?
यसो अब एउटा कुरा हजुरलाई के नियत गर्छु भन्दाखेरि मान्छेको नियत दुई किसिमको छ। एउटा लिने, जनताबाट लिने लिने लिने, त्यसपछि चाहिँ शोषण गर्ने, के गरेर हुन्छ लिने। एउटा जनतालाई दिने, राम्रो बोली दिने, विचार दिने, व्यवहार दिने, आचरण दिने, संस्कार दिने, संस्कृति दिने, त्यो त छैन त नेपालमा। नेपालमा चाहिँ हाम्रो वैदिक नैतिक शिक्षा छैन। वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गर्नु पर्थ्यो। तर यहाँ त पश्चिमा शिक्षा चाहिँ लगाइएको छ, सबैलाई चाहिँ यो देश किन चाहियो?
तर एउटा कुरा जस्तो जग्गा सर, एउटा के हुन्छ भने धेरै जस्तो 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि जहाँ यहाँ राणा शासन फैलिएको थियो, त्यसको लागि नेपाली जनताले धेरै योगदान दिएका छन् र रगत पसिना बगाएका छन्। तर जब देशमा प्रजातन्त्र आयो, आखिर हुन त केही पनि भएन। तपाईँ भन्नुहोस् न, जस्तो प्रजातन्त्रको कुरा गर्नुहोस्, त्यहाँबाट आयो पञ्चायत आयो, पञ्चायतले नै केही नै गरेन। त्यहाँबाट हेर्नुहोस् अहिले लोकतन्त्र आयो, लोकतन्त्रले केही नै गरेन। फेरि गणतन्त्र बने, गणतन्त्रले नै केही नै गरेन। अनि तपाईँहरूले फेरि रामराज्यको नाममा यो जनतालाई भड्काउने किसिमको यो विभिन्न किसिमको बहाना गर्नुभएको त होइन।
यस्तो छ, राणाहरूले केही गरेनन् भनेर एकहोरो भन्न मिल्दैन। राणाहरूले राष्ट्रियता जोगाए, उनीहरूले चाहिँ यो चाहिँ उनीहरू विदेश साथ 2000 यस्तो छ, दमन एउटा पाटो छ, तर चाहिँ यसरी यो चाहिँ अहिलेको विकृति विसङ्गति नेपाललाई जातीयतामा बाँडेको छ, जातपातमा आधारमा चाहिँ राज्य सञ्चालन छ।
तर जनतालाई त एकदमै दमन गरे नि फेरि।
अहिले राणाहरूले के गरे भन्दा हामी त्यति बेला राणाहरूको शासन बेहोरेनौँ, राणा शासन गएपछि हामी जन्मेका हौँ। तर चाहिँ इतिहासले के बताउँछ भन्दा राणाहरू राष्ट्रियतामा एक नम्बर थिए। अब 2007 सालसम्म कुनै विदेशीले नेपाल घुस्न दिएनन्, 2007 सालसम्म कुनै विदेशीले नेपाली नागरिकता पनि बाँडेनन्। अहिले चाहिँ जङ्गे पिलर लगाए देशको चाहिँ भौगोलिक सुरक्षा गरे। अहिले त चाहिँ नागरिकता बेच्ने, दुनियाँभरको चाहिँ अब चाहिँ यो राष्ट्रघात गर्ने, जनघात गर्ने, धर्मघात गर्ने जुन क्रियाकलाप छ त्यति बेला थिएन। अनि पञ्चायतको कुरा गर्नु चाहिँ पञ्चायत चाहिँ खराब थियो भन्ने होइन, पञ्चायत चाहिँ राष्ट्रवादी थियो, समाजवादी थियो।
तर एउटा नि सर, जस्तो बिचमा जस्तो जनताले सोचे जस्तो खोजे जस्तो राज्य व्यवस्था आउनु पर्यो, जनताको चाहिँ जुन जीवधनको सुरक्षा हुनु पर्यो, देशमा विकास समृद्धि हुनु पर्यो, त्यो जुनसुकै पद्धति आए पनि केही नै भएको छैन। अनि तपाईँ कसरी राम्रो भन्नुहुन्छ तिनीहरूलाई?
यस्तो छ कि मान्छेको जब चाहिँ नैतिक धरातल रहँदैन, जब चाहिँ भ्रष्टाचार हुन्छ, अब ले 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 लिने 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 कुरा गरेपछि त त्यो स्वतः चाहिँ भ्रष्टाचार भयो त। जनतालाई दिन सक्नु पर्यो, राज्य व्यवस्था छ, राज्य त सबैको हाम्रो अभिभावक हो नि त, जनतालाई दिन सक्नु पर्यो नि।
हजुर,
उनले आफ्नो सबै सुविधा आफूसँग राख्नु भएन। त्यो अब चाहिँ पेन्सन खाने, अनि चाहिँ सुविधा बढाउने, विदेश भ्रमण गर्ने, दुनियाँभरको यत्रो चाहिँ यो 1259 चाहिँ सांसद छन्। अब यो 140 चाहिँ पञ्चायतमा थियो भने त्यसलाई बढाउँदै गएर 205 भयो। अहिले चाहिँ त्यत्रो चाहिँ 1259 सांसद किन चाहियो? तिनीहरूको उपलब्धि के छ? तिनीहरू त्यत्रो जमात किन पाल्नु पर्यो मुलुकले? अनि चाहिँ कर किन बढाउनु पर्यो? किन चाहिँ अब हत्या हिंसा आदि इत्यादि बलात्कार हुन्छ, त्यसको छानबिन कुनै हुँदैन। दमन यति घोर छ, उनीहरूको चाहिँ माने तिनीहरूको ठिक, नमाने चाहिँ दमन गर्ने, त्यस्तो पनि कोही राज्य व्यवस्था हुन्छ?
तपाईँको भनाइलाई एउटा आधार मान्ने हो भने त हिजोको जुन एउटा पञ्चायती व्यवस्था, त्यहाँबाट भएन 2007 सम्बन्ध अगाडिको राणा शासन, यो व्यवस्थाभन्दा त्यो ठिक थियो भन्ने जस्तो तपाईँको एउटा चाहिँ विचार आयो नि हो।
होइन, तपाईँका सकारात्मक कुरा सबैको लिनुपर्छ, नकारात्मक यो अहिले सबै अहिले पनि छोड्नुपर्छ, पछिको पनि छोड्नुपर्छ। हामीले त राम्रो राम्रो कुरो सबैको लिने हो, नराम्रो कुरो सबैको छोड्ने हो। त्यसो भएको हुनाले अहिलेको के छ भन्दा समग्रमा हेर्ने भने कुनै पनि राम्रो छैन। यो विदेशीहरूबाट सञ्चालित छ। अब चाहिँ यसको रिमोट त कहाँ छ?
अब धर्मनिरपेक्षता ठिक छैन तपाईँ भन्नुहुन्छ, समावेशिता ठिक छैन भन्नुहुन्छ, गणतन्त्र ठिक छैन भन्नुहुन्छ, जनताले मन पराएर ल्याएको त हो नि।
अब त्यो चल्छ, जबरजस्ती भयो, जनताले मनभाएको त्यत्रो किसिमको चाहिँ जनमत बुझ्न गइयो।
अनि त्यत्रो राजतन्त्रलाई ढालेर राजतन्त्रलाई परास्त बनाएर जो जनताले हिजो सङ्घर्ष गरेर सडकमा चाहिँ गएर ल्याएको होइन यो,
एबा हिजो चाहिँ एउटा राजा थियो, एउटा राजाले शोषण गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो भने त अहिले हजारौँ राजा छन्, हजारौँ राजाभन्दा एउटा राजा ठिक, हजारौँ राजा ठिक? मलाई उत्तर दिनुहोस्।
होइन। जस्तो तपाईँले देख्नुहुन्छ नि अहिले जुन किसिमको गाउँमा एउटा चाहिँ सङ्घीयता आएपछि गाउँ गाउँमा एउटा सरकार पुगेको छ, त्यसले त जनतालाई केही किसिमको राहत पनि दिएको छ, सेवा सुविधा पनि दिएको छ, बाँडेको पनि त छ नि त। एउटा कुनाको मान्छेलाई पनि त सेवा दिएको छ नि त, चिनेको छ नि त।
ओहो ओहो, तपाईँले चाहिँ शोषण कति भन्नुहोस् त। अहिले वडा अध्यक्ष चाहिँ निःशुल्क चाहिँ स्वयंसेवक भएर चाहिँ वडा अध्यक्ष काम गर्थे, चाहिँ गाविसको चाहिँ त्यहाँ पालिकाको अध्यक्षले चाहिँ कुनै सुविधा लिँदैन थियो, जनताको सेवा गर्थ्यो, सेवा गर्न पाउनुपर्छ मैले भन्थेँ। अहिले त वडा अध्यक्षलाई चाहिँ पनि त्यहाँ एउटा अधिकृत सरहको चाहिँ त्यहाँ तलब भत्ता दिइएको छ, त्यो चाहिँ के नियुक्ति गरिएको छ, त्यो हामी चाहिँ अब राजनीतिक गर्ने, राजनीतिक व्यक्ति गरेर चुनेपछि चाहिँ सबभन्दा बढी चाहिँ फाइदा उठाउने त्यस्तो पनि कहीँ हुन्छ?
तर तपाईँले भनेको जस्तो तपाईँहरूको रामराज्य भन्ने एउटा रामराज्यको नाम सुन्दाखेरि अलिकति हिन्दू धर्मपट्टि नि गयो नि, यो धार्मिक ढङ्गबाट तपाईँहरूले राज्य व्यवस्था सञ्चालन गर्दा कि सबै नेपाली जनता तपाईँहरूको पक्षमा आउँछन्?
यस्तो छ, तपाईँले हिजो चाहिँ तपाईँको 2046 सालको कुरा गर्नुहोस् त, चैत 24 गते राजाले चाहिँ यो पञ्चायती व्यवस्था चाहिँ अब आजबाट खारेज भयो भने हिजो निर्दलीय व्यवस्थामा सबै लागेका साथीहरू थिए र एकैचोटि चाहिँ त्यो एक महिनापछि सबै चाहिँ बहुदलवादी है, सबै चाहिँ राष्ट्रिय प्रधानमन्त्री नामका गरे, सबै चाहिँ बहुदलवादी बने।
हजुर हजुर,
किन? शक्तिका पुजारी छन्। हिजो चाहिँ निर्दलीय व्यवस्था थियो, उस्तै जस्तो मादल बज्यो त्यस्तै नाचे, अहिले त्यो पछाडि फेरि चाहिँ बहुदलीय व्यवस्था बहुदलवादी बने। त्यसै चाहिँ अहिले जुन चाहिँ संसदीय व्यवस्था छ, अहिलेको जुन चाहिँ बहुदलवादीहरू छन्, यो आध्यात्मिक राज्य व्यवस्था पनि रातोरात यिनी फेरि सबै आध्यात्मिक राज्य व्यवस्था चाहिँ कोही विरोध गर्ने निस्कँदै निस्कन्न।
भनेपछि तपाईँहरूले आकलन गर्नुभएको छ कि भोलि पर्सि तपाईँहरूको राज्य व्यवस्थामा अहिलेको जुन विरोधीहरू पनि आउँछन्, समावेश हुन्छन्, आउनै पर्छ भन्ने हो?
तपाईँको इच्छा छ। यस्तो छ कि हामीले अनर्थ के गरेका छौँ? हामीले त चाहिँ धर्मका कुरा गरेका छौँ, अब नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा अनिवार्य हुनुपर्छ भनेका छौँ, आयुर्वेदिक शिक्षा अनिवार्य हुनुपर्छ, हामी गलत भनेका छौँ।
तर यस्तो नि त, सबै एउटा धर्मनिरपेक्षता भनेको सबै धर्म मान्नेहरूलाई समान हुनु पर्यो। तर तपाईँहरूको त यहाँ के देखियो भने रामराज्यले हिन्दू धर्मलाई अलिकति बढी फोकस गरेको, अरू धर्महरूलाई चाहिँ कुनै वास्तै नगरेको देख्दाखेरि त फेरि अरू जुन जनजातिहरू जसले अरू धर्म मान्छन् होइन यो देशमा बसेर, उनीहरूले तपाईँलाई सपोर्ट गर्छन् भन्ने कसरी विश्वास गर्न सक्नुहुन्छ तपाईँ?
यस्तो छ कि यो मुलुक चाहिँ यो संविधान भनेको बहुसङ्ख्यकको लागि बन्छ कि अल्पसङ्ख्यकको लागि कुनै देशमा आजसम्म यो देशमा चाहिँ अल्पसङ्ख्यकको लागि संविधान बनाएको छ, बहुसङ्ख्यक हेरेर बस्छन् भन्ने कतै छ? यो बहुसङ्ख्यकको लागि चाहिँ संविधान बन्छ, अल्पसङ्ख्यकलाई उनले कदर गर्ने हो, सुरक्षा दिने हो, उनलाई सुविधा दिने हो। तिनलाई चाहिँ हामीले राज्यले उपेक्षा गरेको छ भनेर चाहिँ महसुस नहोस्, राज्यले चाहिँ समेट्नुपर्छ। र अहिले चाहिँ तपाईँको चाहिँ धार्मिक राज्य व्यवस्था भन्नुहुन्छ, अहिले धार्मिक राज्य के भन्छ, अहिले चाहिँ धर्मनिरपेक्षवादीहरू छन्, धर्मै नचाहिने अधर्मीहरूको शासन छ, त्यो कतिसम्म ठिक छ? अहिले हेर्नुहोस् त, त्यो होली वाइन प्रकरण भयो आदि इत्यादि भयो, धर्म परिवर्तन भएको छ, दुनियाँभरको चाहिँ यो सनातन धर्म संस्कृति विरोधी गतिविधि भएको छ, त्यो के हामीले हेरिबस्ने, त्यसलाई नियन्त्रण नगर्ने? ल भन्नुहोस्।
अनि तपाईँहरूको जस्तो होली वाइन जस्तो भन्नु एउटा ल्याउनु भयो तपाईँले, त्यस्तै तपाईँहरूले पनि फेरि भोलि पर्सि एउटा राज्य व्यवस्थालाई नै परिवर्तन गर्ने, एउटा राज्यलाई नै अर्को नयाँ किसिमको दृष्टिकोण ल्याएर देशलाई अर्को रूपान्तरण गर्ने भन्नेहरूले नै देशमा फेरि तपाईँले भने जस्तै धर्मको ढङ्गबाट एउटा राजनीति गर्नुभयो भने त्यो ठिक छ त यो देशमा?
यस्तो छ, अहिले के छ भन्दा मैले होइन, मैले लिने र दिने कुरा गरेँ।
टिक्नु पर्यो नि सर, टिक्नु पर्यो सबभन्दा पहिलो कुरा। हजुर,
अहिले चाहिँ लिने लिने मात्रै कुरा छ। हामी धर्ममा चाहिँ एउटा कुरा छ, व्यक्तिवादी सोच र चाहिँ पैसामुखी प्रवृत्ति त्याग गर्नुपर्छ, त्यो हाबी भयो, त्यस कारण चाहिँ विकृति धेरै आए। त्यसपछि त्यसैका आधारमा चाहिँ कुशासन भयो। जब सुशासन हुन्छ, हामी जनतालाई शासन गर्ने होइन, जनताको सेवा गर्ने हो, जनता नै जनार्दन हुन्, जनता नै निर्णायक हुन्, जनतालाई चाहिँ सेवा गर्नुपर्छ भन्ने भावना जुन चाहिँ राज्य शक्तिमा हुन्छ भने स्वतः चाहिँ त्यस्तो किसिमको भ्रष्टाचार, त्यस्तो किसिमको विभेद हुन्न, यो चाहिँ टिकाउ हुन्छ। जब जनता खुसी भयो भने चाहिँ यहाँ चाहिँ स्थायित्व हुन्न त। हामीलाई चाहिँ शान्ति, समृद्धि, स्थायित्व चाहिएको छ। त्यो अहिलेको अवस्थामा चाहिँ सबै जनता चाहिँ बेखुस छन्। किन छन् भन्दाखेरि त कुनै न कुनै रूपमा अहिलेको यो संविधान छ, 10वटा कुरामा चाहिँ विवाद छ, यसमा विकृति छ। के भन्दा अहिलेको संविधान जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डमा आधारित छ, समावेशी भन्छन्, समानुपातिक भन्छन्, आरक्षण भन्छन्, यो तिनटै कुरा चाहिँ जातपातको लागि बनाइएका हुन्। अनि चाहिँ धर्मनिरपेक्षता छ, सङ्घीयता छ, गणतन्त्र छ। यी वाहियात कुराहरूमा चाहिँ हामी नेपाली बाँडिएका छौँ कि छैनौँ ल भन्नुहोस्।
जस्तो तपाईँलाई यो रामराज्य राख्नुभयो, तपाईँहरूले जुन किसिमको सङ्गठनको नाम रामराज्यको ठाउँमा तपाईँहरूले धर्मनिरपेक्षताको कुरा समावेश गरेर सबै धर्मलाई पनि समावेश गर्ने ढङ्गको कुनै शब्दावली राख्न मिल्दैन?
धर्मनिरपेक्षताको सबभन्दा कुरो के छ भन्दा धर्म परिवर्तन गरियो कि पश्चिमा संस्कृति यहाँ ल्याइयो, एनजिओ आइएनजिओको चाहिँ यहाँ चलखेल धेरै भयो र चाहिँ अहिले धर्म परिवर्तन गराएर चाहिँ हाम्रो सनातन धर्मलाई चाहिँ समाप्त पार्ने खेलमा हामी नेपाली नेपालीलाई जातपातमा बाँडेर यहाँ चाहिँ द्वन्द्व गराउने खेलमा लागेका छन्। त्यो हामी हेरिबस्ने, हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति हामीले जोगाउन नलाग्ने। मूल कुरो यो संवेदनशील विषय छ। संवेदनशील हाम्रो चाहिँ नेपाल रहे पो हामी नेपाली छौँ त, नेपाली नरहे हामी कसरी नेपाली हुन्छौँ? हाम्रो धर्म संस्कृति रहे पो हामी चाहिँ नेपाल हो भनेर चाहिँ पहिचान हुन्छ। धर्म संस्कृति रहेन भने हामी नेपालीको पहिचान के छ त? केही छैन। अहिले नेपालको यो चाहिँ नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र थियो, हाम्रो पहिचान थियो, हामी गर्व गर्थ्यौँ संसारभरि चाहिँ यो हिन्दू राष्ट्रबाट आएका थियो भन्थे।
अनि हिन्दू राष्ट्र नै भयो भने चाहिँ देश विकास हुन्छ भन्ने आधार के छ भन्नुहोस् त?
विकासभन्दा पनि पहिचानको कुरा ठुलो कुरा हो, आफ्नो अस्तित्वको ठुलो कुरा हो। अस्तित्व
पहिचान दिने क्रममा सबै जनतालाई समान ढङ्गबाट व्यवहार गरिने भने त्यो पनि के काम लाग्छ त?
समान व्यवहार अहिले कुरा के भन्दा अहिलेको राज्य व्यवस्थाले समान व्यवहार गरिरहेको छ त। हामी चाहिँ हजुर र होइन, हजुर र म दुइटै नेपाली हौँ कि होइनौँ?
अनि धर्मनिरपेक्षता भने के त? हजुर,
नेपाली हो भने अहिले चाहिँ सामाजिक सुरक्षा भत्ता जुन चाहिँ दिने गरेको छ, कसैले चाहिँ 60 वर्षमा दिन्छ, कसैले 70 वर्षमा दिन्छ। नेपाली नागरिक समान हुन्, सबैलाई चाहिँ 60 वर्षमा सामाजिक भत्ता दिइन्छ भनेर भन्दा के बिग्रन्छ? किन चाहिँ विभेद गर्नु पर्यो? एउटा नमुनाको कुरा गर्छु। अब पैसा नभएसम्म पढ्न नपाइने, पैसा नभएसम्म उपचार नपाइने, पैसा नभएसम्म राज्यले निःशुल्क दिनुपर्ने न्यायसम्म नपाइने अवस्था छ। हामी त्यो पनि हेरिराख्ने, बसिराख्ने, ल भन्नुहोस्। त्यसको लागि त त्यसको विरुद्ध त लाग्नु पऱ्यो परेन। यो व्यवस्था खारेज गर्ने र त्यो यसको सट्टामा चाहिँ आध्यात्मिक राज्य व्यवस्था लागू गर्नको लागि त हाम्रो चाहिँ अहिले चाहिँ एकदमै धर्मयुद्ध भने चलेको छ। अहिले चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन व्यापक रूपमा हुन्छ। यो सरकार धेरै दिन टिक्दैन, यसको छिटै अन्त हुन्छ।
एउटा कुरा भनिदिनुहोस्, ताकि तपाईँहरूले यत्रो धेरै ठुलो योजना बनाएर हिँड्नु भएको छ, ताकि अहिलेको यो 17,000को बलिदानी, 10 वर्षको तपस्या, हजारौँ मानिसहरूको एउटा देनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र संसदीय व्यवस्था सबैलाई चेन्ज गरेर तपाईँले भने जस्तै राम राज्य परिषद जुन तपाईँहरूले भनेको सङ्गठन स्थापना गर्नको लागि नेपाली जनताले तपाईँलाई ठ्याक्कै साथ दिन्छन्?
हामी संयुक्त छौँ। तपाईँलाई रामराज्य परिषद एक्लै छ, तपाईँलाई कतिजना मान्छे सङ्गठन छन्, कसरी तपाईँले गर्नुहुन्छ त्यस्तो नसोच्नुहोस्। सिङ्गो चाहिँ नेपाल दुई खेमामा बाँडिया छ, लिने शक्ति र दिने शक्ति। हामी दिने शक्तिमा छौँ, हामी दिने शक्ति, हामी दिने हौँ, लिने होइनौँ।
तपाईँहरू लिने कि दिने शक्ति त?
र अर्को कुरा के छ भन्दा धर्मनिरपेक्षता र धर्म सापेक्षता दुईटा खेमा छ। अहिले धर्मनिरपेक्षताले अधर्मीहरूको शासन छ, तिनीहरूले शासन गरेका छन्। हामीलाई यसलाई हटाएर धर्म सापेक्षवादीहरूको शासन स्थापित हुनुपर्छ। हाम्रो हक हो कि होइन, हाम्रो अधिकार हो कि होइन? हामीले चाहिँ हामी पनि त्यो धर्म सापेक्षवादी चाहिँ यहाँ राज्य व्यवस्था हुनुपर्छ भनेर भन्न पाउने कि नपाउने कुरा यो हो।
हजुर, अब अर्को अलिकति मैले तपाईँलाई जुन तपाईँहरूले धर्मयुद्ध भन्नुभएको छ, के हो यो धर्मयुद्ध भनेको? के गर्नुहुन्छ धर्मयुद्धमा तपाईँहरूले?
यस्तो छ, अस्ति चाहिँ कथित जनयुद्ध भयो, क्रियापुत्री बसेकाहरू पनि मार्ने, शिक्षकमा क्लासमा चाहिँ पढाइराखेको शिक्षकलाई पनि मार्ने, अन्टसन्ट गर्ने, त्यस्तो तपाईँले देख्नुभयो नि त।
हजुर हजुर,
घर सुतेका मान्छेलाई पनि उठाएर लगेर चाहिँ राति मार्ने, यहाँसम्म गरे राति चाहिँ 12 बजे आउने, अनि चाहिँ हामी भोकै छौँ खाना पकाएर दिनुहोस् भन्ने, अनि जसले खाना खाइसकेपछि त्यही मान्छेलाई लगेर बाटो देखाउनुहोस् भनेर अलि पर लाने, त्यसैलाई मार्ने, त्यस्तोसम्म गरिए गरेन। त्यो चाहिँ धर्म युद्ध भनेको विचारको लडाइँ हो। विचारको लडाइँ हामी गर्न पाउने कि नपाउने, हाम्रो अधिकार हो कि होइन, विचार व्यक्त गर्न पाउने कि नपाउने, संविधानमा छ।
यो धर्मयुद्ध भनेको धर्मयुद्ध भन्ने शब्दले त फेरि धर्मकै युद्ध गर्ने पो हो कि भन्ने किसिमको नि एउटा भ्रम सिर्जना होला नि त।
यसो छ कि हामीले, यसो छ, हाम्रो धर्मले दुईटा कुरा मान्दैन, जातपात मान्दैन, जातपात पछि सिर्जित हो। हामी चाहिँ यो दलित जात, उच्च जात, निच जात भनिन्छ, त्यो पछि सिर्जना गरिएको। धर्ममा वेदमा कतै चाहिँ जातपात छैन। र अर्को कुरो जात, यो धर्मले चाहिँ हाम्रो हो, धर्मले चाहिँ हिंसा गर्दैन।
हजुर
हामी सबै चाहिँ वसुधैव कुटुम्बमा सबैलाई समान देख्छौँ, कुनै चाहिँ हिंसा गर्दैनौँ। त्यो त हुनु पर्यो नि, त्यो त खै अहिले कहाँ छ त?
हजुर।
हिंसै हिंसा छ जताततै, जताततै चाहिँ हत्या, हिंसा, बलात्कार, ये ऊ, खालि अपराधै अपराध छ। त्यो कसरी भएछ त भन्नुहोस् त?
तपाईँको धर्मयुद्ध भइसकेपछि चाहिँ सबैलाई समेट्छ, सबैलाई समान ढङ्गले लिएर जान्छ
यसो छ, धर्मयुद्ध त विचारको लडाइँ हो।
होइन? मैले बुझेँ यो विचार जस्तो विचारकै लडाइँ भनौँ न, यो तपाईँको धर्मयुद्ध भन्ने यहाँ जुन तपाईँले टपिक्स राख्नु भएको छ होइन, जो राष्ट्रघाती गर्ने, जो राष्ट्रलाई चाहिँ विखण्डन गर्ने होइन, यिनीहरूलाई चाहिँ परास्त बनाएर तपाईँहरूले नयाँ ढङ्गको एउटा सिद्धान्त, एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा लाने भन्नुभएको छ नि त। यो भनेको चाहिँ अब सबै विचार भएकालाई समेट्न पर्यो नि।
यसो छ कि विचारमा हामी चाहिँ अब सबै, हामी सबै, यो त नेपाल त सबैको साझा होला नि त, यो सबैको अधिकार छ, विचार राख्ने अधिकार छ, बाँच्ने अधिकार छ, पेसा गर्ने अधिकार छ, सबै कुरा छ।
हजुर हजुर।
तर उसको भावना चाहना सुन्नु पर्यो कि अहिले जनताको कुनै के सुन्ने, यो संहिता ठिक छैन, यसले चाहिँ विखण्डनकारी छ र चाहिँ अत्यधिक रूपमा कर भयो, हामीले धान्न सक्दैनौँ भनेर जनताले भनेको छन्। के जबरजस्ती चाहिँ लादेर चाहिँ यो राज्य चल्छ? के धर्मनिरपेक्ष यत्रो चाहिँ अब अहिले चाहिँ 94 दशमलवभन्दा बढी छन् अहिलेको चाहिँ यो जुन 2068को जनगणना अनुसार। तर त्यत्रो चाहिँ जनता पक्षमा हुँदाखेरि जबरजस्ती चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ हुनुपर्छ भनेर चाहिँ हामीलाई मान्न बाध्य छौँ हामी? छैनौँ।
ल भयो। जस्तो तपाईँले रामराज्य परिषदको लागि जनताले साथ पनि दिए, देशमा रामराज्य परिषद स्थापना भयो भने तपाईँहरूको रामराज्य परिषदको भोलिको राज्य संरचना जुन कसरी लानुहुन्छ, कस्तो किसिमको हुन्छ भनिदिनुहोस् त मलाई।
राज्य हाम्रो आध्यात्मिक राज्य व्यवस्थामा चाहिँ अहिलेको जुन मुहान, भ्रष्टाचारको मुहानको रूपमा, विकृतिको मुहानको रूपमा मन्त्री र मन्त्रालयहरू हुँदैनन्। यो कसरी चल्छ भन्दाखेरि जनताले जुन राज्य प्रमुख छ, जुन चाहिँ कार्यपालिका प्रमुख छ, सिधा चुन्छन्। अनि त्यो राज्यपालिका प्रमुख चाहिँ चुन्छ, त्यसले चाहिँ संसद हुन्छ। हाम्रो अहिलेको चाहिँ जुन चाहिँ विकास निर्माणको कार्य छ त्यो कार्यपालिकाले गर्छ। कार्य विकेन्द्रीकरण, शक्तिको विकेन्द्रीकरण, शक्ति पृथकीकरण अहिले लागू भएको छैन। सबै कुरो चाहिँ त्यो सरकार कार्यपालिकाको मुठीमा छ। कार्यपालिकाले घुमाउँछ, नचाउँछ, आफ्नै निर्णय गर्छ, के के गर्छ। जनतालाई अधिकार दिएकै छैन, जनतालाई निर्णायक शक्ति मानेकै छैन। राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित अनि चाहिँ सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न पाउने जनताको अधिकार छ, नागरिक अधिकार छ, त्यो त उसले त दिएको छैन। त्यसो भएको हुनाले त्यो अधिकार सुनिश्चित गर्नको लागि र हामीले चाहिँ विकेन्द्रीकरण छ। अहिले चाहिँ यो जुन संहिता छ भौगोलिक आधारमा छ, सातवटा चाहिँ प्रान्त भए यसरी बाँड्ने उसरी बाँड्ने, प्रान्तीय चाहिँ मुख्यमन्त्री भए यो भए ऊ भए छ। हाम्रोमा त्यस्तो हुँदैन। केन्द्र सरकार हुन्छ अनि स्थानीय सरकार हुन्छ, प्रान्तीय सरकार हुँदैन। पाँचवटा विकास क्षेत्र त त्यसैको जुन संरचना त त्यसैमा चाहिँ चल्छ। र चाहिँ मन्त्री र मन्त्रालयको ठाउँमा के हुन्छ भन्दा सचिव र सचिवालयको चाहिँ हुन्छन् र त्यसलाई नियन्त्रण गर्न चाहिँ जनताद्वारा चुनिएको प्रत्यक्ष निर्वाचित राज्य प्रमुख अथवा कार्यपालिका प्रमुख हुन्छ। त्यसैले चाहिँ ती मन्त्रीका चाहिँ त्यहाँ विशेषज्ञ हुन्छन्। अर्थ मन्त्रालयको अर्थ विशेषज्ञ चाहिँ त्यहाँ सचिव हुन्छ। अनि कुन जुनसुकै मन्त्रालय पनि त्यहाँ विशेषज्ञ प्राप्त गरेको सचिव हुन्छ। त्यो सचिवले चाहिँ कानुन बमोजिम छ छैन, हुन्छ हुन्छ गर्छ। त्यसलाई आदेश दिने किन चाहियो? 25 वर्षको उमेर पुगेकोले चाहिँ मतदान मनोनयन गर्न पाउँछ, त्यो चाहिँ सांसद हुन्छ। अनि सांसद भएपछि चाहिँ नेतृत्वलाई खुसी पार्यो मन्त्री हुन्छ। त्यो मन्त्री आउँछ, त्यसले त्यही अब कसरी जित्यो, के के गर्यो, त्यसको चाहिँ भ्रष्टाचार गरे हुन्छ। त्यो पैसाको लागि चाहिँ फेरि चाहिँ सचिवलाई आफूभन्दा सिनियर हुन्छ, त्यो सचिवलाई चाहिँ फेरि उसले चाहिँ आदेश दिन्छ, यो चाहिँ नियम सम्भव छैन सचिव भन्छ।
यो छ नि सर, जस्तो तपाईँले भन्नुभयो नि, अब यो हामीले जसरी तपाईँले विश्लेषण गर्नुभयो अहिलेको राज्य संरचना नै टोटली चेन्ज गर्ने र तपाईँले भने जस्तै नयाँ राज्य व्यवस्था स्थापना गर्ने, जसमा तपाईँले समावेश गरेका कुराहरू छन् नि, अहिले जसरी तपाईँले जुन एउटा संरचना बनाउँछौँ भन्नुभयो, यो कति समय लाग्ला र कसरी गर्नुहुन्छ, ताकि यो त न हाम्रो दिवा सपनामा मात्रै सीमित हुने होइन भन्ने प्रश्न पनि होला नि फेरि।
ए हजुर, यसको चाहिँ हामीले पूर्व अभ्यास गरिरहेका छौँ। हाम्रो सरकार छ, प्रतीकात्मक नेपाल सरकार, सिम्बोलिक गभर्नमेन्ट अफ नेपाल हामीले चाहिँ बनाइसकेका छौँ। यसलाई यसका चाहिँ अडचन आधा इत्यादि बाधा विरोध चाहिँ के के छन् भनेर चाहिँ त्यो हटाउने प्रयास गरेका छौँ। हाम्रो चाहिँ त्यो अभ्यास त छ। जब हामी आन्दोलन गर्छौँ यो सरकार ढल्छ, हाम्रो स्थापित हुन्छ, हामीले अभ्यास गरिराखेको सरकारको कार्यक्रम लागू गर्छौँ, संविधान लागू गर्छौँ। यसमा चाहिँ त्यसको अभ्यास त हामी गरिरहेका छौँ।
तपाईँले भने जस्तो सजिलो छैन नि, तपाईँको जनताले साथ दिनु पर्यो। हेर्नुहोस्, हिजो तपाईँको 7 सालदेखिको यहाँ देशमा एउटा दलगत जसरी एउटा चाहिँ जरा गाडेर बसेको छ, दलीय संरचना या बहुदलको चाहिँ अहिले जसरी जरा गाडेको छ, यसलाई टोटली उखालेर पुरै निमिट्यानमा बनाएर तपाईँको एउटा जुन एजेन्डा छ त्यसलाई स्थापित बनाउनुको लागि त धेरै पो सङ्घर्ष गर्नुपर्छ। तपाईँले सोचे जस्तो अहिलेको अहिले तपाईँले भने जस्तो एउटा दिवा सपना जस्तो झ्याक्कै आउन त अलिकति गाह्रै होला नि सर।
यस्तो छ कि अब 2046 साल भनौँ, पञ्चायत विरुद्ध पञ्चायत निर्दलीय व्यवस्था थियो र पञ्चायत विरुद्ध 81 चाहिँ अब आन्दोलन भएपछि चाहिँ राजाबाट त त्यो त चाहिँ खारेज गर्नु पर्यो नि त, जनताकै आधारमा चाहिँ खारेज भयो नि त।
हजुर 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 हजुर
अब 62 63 थियो चाहिँ राजा पनि चाहिँ यो देशमा चाहिँ राजा रहन्जेलसम्म अर्को कुनै केही चाहिँ सोच्नु पर्दैन भन्ने कुरो अवस्था थियो त।
हजुर
राजा हटाउनु पनि त मुस्किल थियो त, जनता लागेपछि त राजा पनि त हट्यो त नि। अहिलेको जुन 28 वर्ष भएको छ, यो जुन बहुदलीय व्यवस्था छ, यो संसदीय व्यवस्था छ, यसलाई यो चाहिँ जनता सबै लाग्यो भने त हट्दो रहेछ त।
हजुर हजुर
दुईटा नजिर भएन नि त, 46 सालको र 63को चाहिँ देखिएन त।
तपाईँहरू पनि बिस्तारै बिस्तारै आफ्नो एजेन्डा लिएर जाने, पछि राजालाई पनि समावेश गर्ने भन्ने एजेन्डा हो।
राजा यसो छ कि राजा सात्विक हुनुपर्छ, तामसी राजा काम छैन। हामी राजावादी होइनौँ, राजा विरोधी पनि होइनौँ, हामी राज संस्थावादी हौँ, किनभने राष्ट्रिय एकताको प्रति हुनुपर्छ। अस्ति भर्खर चाहिँ त्यहाँ इन्द्र जात्रामा तपाईँ देख्नु भएन, त्यहाँ कालो झन्डा देखाइयो अनि चाहिँ त्यहाँ 11 जना साथी अझ पनि चाहिँ त्यहाँ हिरासतमा हुनुहुन्छ। यो किन भन्दाखेरि अब धर्मै नमान्ने धर्मनिरपेक्षतावादीहरू यो चाहिँ हिन्दूहरूको चाहिँ सनातनवादीहरूको चाहिँ सांस्कृतिक पर्वहरूमा किन जाने, किन नाटक गर्ने? राजा फ्याँकिया हो भने त राजाले गर्ने काम पनि त छोडे भयो नि त। किन चाहिँ राजा हटाउने, राजाले गर्ने काम फेरि लुरु लुरु गर्दै हिँड्ने, किन जानु पर्यो, किन गर्नु पर्यो, किन नाटक गर्नु पर्यो? त्यो खालको कुरो त्यहाँ अस्ति विरोध भयो।
तर राजा स्वतन्त्र छन् नि अहिले देशमा, राजा एउटा नागरिकको हैसियतमा छन्, उनले सबै ठाउँ जान पाउनुपर्छ, पूजा गर्न पाउनुपर्छ, नागरिकसँग भेटघाट गर्न पाउनुपर्छ, कुराकानी गर्न पाउनुपर्छ। त्यो अधिकार त अहिले संविधानले राजालाई दिएकै छ नि, होइन र?
कहाँ के दिएको छ राजा चाहिँ अब अलिकता चाहिँ केही कुरा भने ए त राजालाई चाहिँ उहाँ नागार्जुन दरबार पठाइदियो, त्यो पनि खोजिदिउँला, चुप्लाएर बस् त राजा।
त्यो भन्नु ठिक हो त राजाको लागि?
होइन, त्यो त दमनकारी चाहिँ कार्यक्रम हो नि त, दमनकारी सोच हो नि त। आफू मात्रै ठिक, अधिनायकवादी सोच हो त्यो। आफू मात्रै ठिक, हाम्रो मात्रै शासन ठिक, अरू कोही चुँ बोल्न पाइन्न भन्ने खालको कुरा आयो त। त्यही कुरो जनतामा लागु हुन्छ नि त। हामीलाई पनि चुँ गरेर चाहिँ बोल, हाम्रो कतै सुरक्षा छैन। एउटा चाहिँ लुते अब कुनै चाहिँ आयो सिपाही आयो ल तपाईँलाई चाहिँ उहाँ बोलाएछ भन्यो, लाँदा लाँदा गयो बेपत्ता पार्यो, नागरिक बेपत्ता हुने अवस्था छ। हामी सुरक्षित छौँ भने तपाईँले ठान्नु भएको छ छैन?
तपाईँको राज्य परिषदमा चाहिँ नागरिक सुरक्षित हुन्छन्?
यस्तो छ, हामीले चाहिँ सुरक्षा कसरी गर्छौँ भन्दा हामीले शासन गर्नु छैन जनतामा, जनताको सेवा गर्नु छ। सेवा गर्नु जनताले आफ्नो शासन आफै गर्ने चाहिँ वातावरण बनाइदिएपछि त जनता सबै सुखी हुन्छ नि त। अहिले जनतालाई बोल्नै नदिएपछि त जनता उकुस मुकुस अवस्थामा छ, विद्रोही अवस्थामा छन्। अनि त के गर्ने, आन्दोलन नगरे के गर्ने?
तर आज बोल्न पाएका छन्, जनता स्वतन्त्र छ नि, जनताहरू एकदमै बोल्न पाएका छन्, आफ्ना विचार राख्न पाएका छन्, सबै कुरा जनताले पाएका छैनन् आज।
होइन, अहिलेको जनताले पाएका छन् भने यहाँ राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भनेर भन्दै गर्दा त्यो उसको अधिकार हो। अधिक प्रयास गर्यो भनेपछि त्यसलाई दमन किन गर्नु पर्यो? त्यो पनि त उसको अधिकार प्रयोग गरेका छ नि त। अब अहिले चाहिँ अब त्यहाँ अस्ति कालो झन्डा देखाए, उनलाई चाहिँ विरोध गर्ने कालो झन्डा, त्यसलाई थुन्नु पर्ने, त्यसलाई चाहिँ मुद्दा चलाउनु पर्ने के कारण छ भन्नुहोस् त? दमन हो कि होइन भन्नुहोस् त?
हजुर,
अहिले हामी भन्दैछौँ ए यो त हामी यो राज्य व्यवस्था विरुद्ध चाहिँ ललकार गऱ्यो, हिजो चाहिँ क्रान्ति गर्यो, अहिले प्रतिक्रान्ति आए, प्रतिगामी आए, प्रतिक्रियावादी आए भनेर हामीलाई लान्छा लगाउने अनि हामीलाई दमन गर्ने, त्यो कुरा सही छ त? त्यो संविधानले दिएको कुरा हो। त चाहिँ जबरजस्ती गर, अधिनायकवादी शासन गर भनेर संविधानले भनेको छ त?
फेरि भोलि तपाईँहरूले अहिले भने जस्तै तपाईँहरू पनि एउटा चाहिँ धार्मिक ढङ्गबाट जानुभयो भनेर भोलि राज्यले भोलि तपाईँहरूलाई नै दमन गर्यो भने चाहिँ के गर्नुहुन्छ?
राज्य दमन गर्ने के भन्दाखेरि त्यो शक्ति विकेन्द्रीकरण गर्छौँ कि शक्ति पृथकीकरण लागू हुन्छ। न्यायपालिका हामीले चाहिँ निःशुल्क न्याय व्यवस्था हुनुपर्छ, त्यो कति ठुलो क्रान्ति हो।
कि तपाईँहरू पनि 10 वर्ष माओवादीको जनयुद्ध जस्तै जङ्गलले पस्ने नीति हो त?
जङ्गल हामी किन पस्ने? जङ्गल पस्ने, गोली चलाउने, मार्ने, कुट्ने, लुट्ने त्यो एउटा चरण सिद्धियो। जसले गरे त्यो हिंसावादी थिए, हामी अहिंसावादी हौँ, शान्तिवादी हौँ।
तर ठुला ठुला परिवर्तनहरू त यही हिंसाद्वारा जुन एउटा चाहिँ ठुलो विद्रोह नभइकन त स्थापित भएका छैनन् नि। विश्वकै उदाहरण हेर्दा पनि त्यही देखिन्छ नि त।
होइन, संसारमा नागरिक आन्दोलनहरू भएका छन्। नागरिक आन्दोलनबाट
तपाईँहरूको आध्यात्मिक यो ढङ्गबाट चाहिँ तपाईँहरूले भने जस्तो जुन शासन व्यवस्था आउँछ जस्तो लाग्दैन नि त, फेरि आम नागरिकले त्यो नसोच्ला नि त फेरि।
यसो छ, सोचिसके अहिले चाहिँ धर्मनिरपेक्षता, यहाँ हेर्नुहोस्, धर्मनिरपेक्षता विरुद्ध सम्पूर्ण सनातन धर्मावलम्बीहरू, गणतन्त्र विरुद्ध सम्पूर्ण राजावादीहरू, अनि चाहिँ यो जुन चाहिँ सङ्घीयता विरुद्ध सम्पूर्ण राष्ट्रवादीहरू, हिंसा विरुद्ध सबै चाहिँ शान्तिवादीहरू, अनि चाहिँ गरिबी विरुद्ध सम्पूर्ण विकास प्रेमीहरू सबै एक भएका छौँ।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ सर। तपाईँ जस्तो हाम्रो टेलिभिजन हेरेर बस्नुभएका र हाम्रो कार्यक्रम हेरेर बस्नुभएका र तपाईँको कार्यक्रमलाई नजिकबाट हेरेर बस्नुभएका आम दर्शकहरूलाई या तपाईँका चाहिँ शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, अहिले जुन धर्मनिरपेक्षताको नाममा क्रिस्चियन सरकारले चाहिँ शासन गरेको छ, यो चाहिँ हटाउनुपर्छ। सम्पूर्ण हिन्दू चाहिँ धर्मवादी चाहिँ जुन चाहिँ धर्म सापेक्षवादीहरू सम्पूर्ण एक हुनुपर्छ। जति पनि चाहिँ हाम्रो चाहिँ सङ्घ छन्, संस्था छन्, व्यक्ति छन्, सबै चाहिँ एक हुनुपर्छ। नेपालका लागि नेपालीको चाहिँ अहिले पनि हामी छौँ, नेपालको लागि नेपालीले पहल गर्दैछ। सम्पूर्ण चाहिँ हामीले चाहिँ नेपालका लागि नेपालीले लिन जान्दैन, दिन जान्छ भन्ने खालको पनि छ। हामी सबै चाहिँ अभियान भए, चाहिँ पार्टी भए, संस्था भए, सबै चाहिँ एक भएको छौँ र चाहिँ यो अधर्मी सरकार जो धर्मनिरपेक्षवादी सरकार छ, यो व्यथिति गर्छ, भ्रष्टाचारी सरकार छ, हिंसावादी सरकार छ, यो चाहिँ हट्छ। तपाईँले छिटै यसको परिणाम हुन्छ। यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा बस्नुहुन्छ अथवा विदेशमा बस्नुहुन्छ, सम्पूर्ण एक हौँ र चाहिँ यो जुन चाहिँ यो संयुक्त राष्ट्रिय जनआन्दोलन छ यसलाई सफल पारौँ, अथवा संयुक्त राष्ट्रिय नागरिक आन्दोलन भन्नुहोस्, जनआन्दोलन भन्नुहोस्, यसलाई चाहिँ सम्पूर्ण सफल पारौँ। सम्पूर्ण जुन जुन जहाँ जहाँ हुनुहुन्छ सबै लागौँ, जागौँ, एकता प्रदर्शन गरौँ र चाहिँ अधर्मी सरकार, यो चाहिँ व्यथिति गर्छ भ्रष्ट सरकार, यो विभेदकारी सरकारलाई चाहिँ विस्थापित गरौँ। यही मात्रै मैले अनुरोध गर्दछु।
हस्, धन्यवाद। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार, अमूल्य सुझाव सल्लाहको लागि र तपाईँका आफ्ना प्रतिक्रियाको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
जय होस् हाम्रो बस्नेतजीलाई, यति चाहिँ बोलाउनु भयो, यति समय चाहिँ दिनुभयो, यति कुरा राख्न दिनुभयो, यहाँहरूलाई पनि चाहिँ धन्यवाद छ। जय होस्।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रामराज्य परिषदका अध्यक्ष जगत बहादुर थापा। उहाँसँग आज मैले विशेष गरी नेपालमा भइरहेको अहिलेको शासन पद्धति र शासन प्रक्रियालाई टोटली चेन्ज गरेर देशमा रामराज्य परिषद स्थापना मार्फत आध्यात्मिक राज्य व्यवस्था स्थापना गर्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो सँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि दिनुहोस्। हस्त, नमस्ते।